गएको त्यो 2015मा गएको जुन।
नाम,
मेरो नाम रितेश कुमार यादब हो।
घर,
मेरो घर सप्तरी जिल्ला डाक्नेश्वरी नगरपालिका वडा नम्बर 10 हो। अनि म 2015को जुनमा 17 तारिकको गएको थियो मलेसिया। त्यो म कम्पनीमै काम गर्दा गर्दै 3 वर्षसम्म गरेँ होइन। त्यसपछि मलाई कम्पनीले अनि म पठाएन घर 3 वर्षसम्म। अनि मैले कम्पनी छोडेर अर्को ठाउँमा गएँ। अनि 15 दिनपछि मलाई पुलिसले समात्यो साथीको रुमबाट। त्योपछि मलाई 2 महिनाको सजाय सुनायो अनि एउटा कोरा, मलाई केही बोल्नै दिएन त्यो अदालतमा पनि। डाइरेक्ट त्यतिमै 2 महिना जेल र एउटा कोरा सुनायो।
कति पैसा तिर्नु पर्यो
के
जाँदा अथवा त्यहाँभित्र एजेन्टहरूले
जानलाई त 1,57,000 तिरेर गएको थियो।
आउँदा?
अनि आउँदा त अहिले 2,50,000 भइसकेको छ।
किन त्यत्रो पैसा लियो?
त्यो एमबिसीको मान्छे हो भनेर दलालले फोन गर्यो त्यहाँ क्याम्पमा। अनि
जेलभित्र कस्ता यातना हुन्छ?
जेलभित्र त अलि ठिकै हो, तर क्याम्पमा इमिग्रेसन क्याम्पमा धेरै नराम्रो क्या, कुकुरलाई पनि त्यस्तो गर्दैन।
आफूलाई कुनै कोर्रा हान्यो, कोर्रा हान्दा के हुन्छ?
कोरा हान्दा त त्यो एसिड लगाएर हान्छ कि,
अवैधानिकहरूलाई त कोर्रा हान्दैन भन्ने छ नि त।
हान्दैन। त्यो 3 महिनाको सजाय हुन्छ मात्रै, हान्दैन। कोरा हान्ने नियमै छैन, तर त्यहाँ हान्ने हो, सबैले हान्छ।
खाना कति के दिन्छ?
खाना त्यहाँ क्याम्पमा के एक यति भात दिन्छ अनि एउटा माछा दिन्छ, अरू केही हुँदैन के त्यसमा, नुन खुर्सानी केही हुँदैन, त्यत्तिकै।
नुहाउन अथवा बिरामी हुँदा के त्यस्तो के के सुविधा हुन्छ?
बिरामी हुँदा औषधि माग्दा कुट्छ बाहिर लगेर, बाहिर त्यो पेनाडोल माग्दा पनि कुट्छ बाहिर लगेर। भने
जस्तो तपाईँ अवैधानिक भएर आउनुभयो, अरू साथीहरूलाई के सन्देश दिनुहुन्छ त?
अरू साथीहरूलाई के भन्ने, त्यो दलालहरूको ठगमा नपर्नु, अनि अवैधानिक नबस्नु र अलि राम्रोसँग राम्रो कम्पनीमा यहाँबाट गयो भने राम्रो कम्पनीमा जानु, के भन्ने त्यही भन्ने।